हामी जनजातिहरूको कुरा गर्दाखेरि कस्तो भयो भने हामी जनजातिको कुरा गर्छौँ, तर यहाँ एक भएको देखे पनि हामी चाहिँ एक हुनै सक्दैनौँ, कहिले पनि एक भइराखेका छैनौँ। जहिले पनि हामी महासङ्घहरू के अरे महाधिवेशनहरूमा चाहिँ हामीले चाहिँ कस्तो भने पार्टीको भागबन्डा हामीले देखिराखेका छौँ कि जबसम्म पार्टीको भागबन्डाबाट यो संस्थामा प्रतिनिधित्व हुन्छ नि तबसम्म कुनै पनि सङ्घ संस्थाको अथवा कुनै पनि जात जातिको चाहिँ उत्थान हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन, किनभने त्यहाँ पार्टीको स्वार्थ लुकेको हुन्छ। हामीले निस्वार्थ रूपले हामी जुनसुकै पार्टीको भए पनि, जुनसुकै पार्टीमा आस्था राख्ने भए पनि त्यो पार्टीलाई चाहिँ हामीले हाम्रो यो जनजाति महासङ्घको ढोकाभन्दा बाहिर राखेर अनि हामीले यहाँ आयौँ भने मात्रै अनि हामीले हाम्रो जनजातिहरूप्रति हामीले चाहिँ जनजातिहरूको चाहिँ उत्थान गर्न चाहिँ हामीले अग्रसर हुन्छौँ, निस्वार्थ रूपले गर्छौँ भन्ने चाहिँ मलाई लाग्छ। हुन त हामी जुनसुकै पार्टीमा भए पनि यहाँ हामीले जति छलफल गरेर निष्कर्षमा निस्किएको कुराहरू चाहिँ हामीले लगेर पार्टीमै गर्ने हो, फेरि पार्टीको पनि सपोर्ट लिनुपर्छ, हामीले पार्टीको पनि सपोर्ट लिनुपर्छ। तर त्यसको मतलब चाहिँ हामी महासङ्घमा चाहिँ अब कोही योग्य व्यक्ति चाहिँ अर्को कुनै अलि अर्को पार्टीमा हुनुहुन्छ भने त्यसलाई चाहिँ इग्नोर गरेर पार्टीको मात्रै उ गरेर गर्दाखेरि पनि त त्यो हाम्रो संस्थाको लागि राम्रो त हुँदैन, मलाई चाहिँ त्यस्तो लाग्छ होइन। अनि हामी चाहिँ हाम्रो पार्टीको धारणा भनौँ न, हाम्रो पार्टीको धारणा चाहिँ के छ भने सांस्कृतिक संरक्षण, समान अधिकार, अवसर चाहिँ राष्ट्रिय एकता र परम्परागत पहिचानको सम्मान भन्ने हाम्रो धारणा हो। आदिवासीको भाषा, धर्म, संस्कार, परम्परा र सांस्कृतिक पहिचानको संरक्षण हुनुपर्दछ। नेपाललाई जातीय आधारमा विभाजन गर्नु हुँदैन। राज्यका सबै निकायमा सबै समुदायको समान हक अधिकार हुनुपर्छ। जातीय धर्म, जात धर्म संस्कारको आधारमा विभाजित भएर राष्ट्र र राष्ट्रियता कमजोर बनाउनु हुँदैन भन्ने हाम्रो धारणा छ। हाम्रो यो हामी चाहिँ जनजातिहरू चाहिँ कस्तो भने अघि भन्नुभयो, अघिको वक्ताले भन्नुभयो, हाम्रो बच्चाहरूलाई सानोमा 10 क्लाससम्म चाहिँ एकदम राम्रो पढेर जाने, त्यसपछि माथि के नपुगेको हो या धेरै पुगेको हो अनि पढाइ चाहिँ अल्मलिन्छ, एकदम कम मात्रै माथि जाने कि। त्यसलाई चाहिँ हामीले कसरी संस्कार दिने, कसरी उनीहरूलाई ट्रेन गर्ने होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा कसरी नाम पुर्याउने, उहाँहरूलाई कसरी माथि पुर्याउने भन्ने कुरा चाहिँ हामीले उ गर्नुपर्छ। अब म जनजातिको छोरी हो होइन, यहाँसम्म आइपुग्नलाई सबैजनालाई थाहा छ, जनजातिहरूलाई चाहिँ यहाँसम्म आइपुग्नलाई कति चाहिँ मेहनत गर्नुपर्छ, कति चाहिँ त्यो ब्लकेजहरू आउँछन् भन्ने कुरा तपाईँहरू सबैलाई अवगतै भएको कुरा हो। त्यही भएर हामी चाहिँ जुनसुकै जातको भए पनि, जेसुकै भए पनि हामी आदिवासी जनजाति चाहिँ कुनै ठाउँमा केही गर्न लाग्छ भने हामी सबै मिलेर उ गर्नुपर्छ कि हामीले पुस गर्नुपर्छ होइन, मलाई चाहिँ त्यस्तो लाग्छ। अनि अब प्रतिस्पर्धा, अब त्यहाँ तपाईँ र हामी एउटै ठाउँमा प्रतिस्पर्धा गर्ने छ भने चाहिँ प्रतिस्पर्धा गर्नु पर्यो, नभए चाहिँ हामीले सपोर्ट गर्नु पर्यो।